भूपेन्द्रका परिवारले भुन्टीलाई दिनसम्म दुःख र टर्चर भने दिइरहेकै छन्। बिचरा भुन्टी आफ्नो आमा घर गाउँमा बिरामी भएको र भोलि सहर ल्याउँदैछन् भन्ने कुराले चौकी जाँदै गर्दा बाटैबाट फर्किएर आएकी थिइन्। चौकी पुगेपछि यिनीहरू ती तीनजना मिलेर नाना थरी बहाना बनाउँदै मलाई फसाउँछन् भन्ने कुरा भुन्टीले प्रमाणित गरिसकेकी थिइन् र उसलाई विश्वास पनि लागिसकेको थियो। जुन श्रीमानलाई केही समय अघि भाइले जेल हाल्न खोज्दा आफैले बचाएका कुरा र आफूलाई जेल पर्नु परेको कुरामा भुन्टीलाई दुःख थिएन, तर श्रीमानले विश्वास नगरेको कुरामा भने धेरै दुःख लागिरहेको थियो। तर वास्तविकता भने बल्ल खुल्यो। भुन्टी त्यहाँबाट घर फर्केपछि भूपेन्द्र र भूपेन्द्रका भाइ भीम र भूमिका साथै जेल पुगे। जेल पुगेर भूपेन्द्रले ती केटाको गर्दनमा खुकुरी तेर्साउँदै यथार्थ बताउँछस् भने बता, नत्र तेरो घाँटी आज म यहीँ छिनाउँछु भनिसकेपछि त्यो केटाले सबै कुरा बतायो र भूपेन्द्रलाई बल्ल थाहा भयो कि आफ्ना दुश्मनहरू पछि लागिरहेका छन् हाम्रो घर झगडा बनाउनको लागि र मेरो बिजनेस सिद्ध्याउनको लागि भन्ने कुरा। र भीम र भूमिकाको पनि सातो गयो। बिचरा भुन्टी कहिले केही नगर्ने र घरबाटै बाहिर ननिस्किने भुन्टीले गाउँभरि टोलभरि हल्ला गरी भन्दाखेरि विश्वास गर्ने म कस्तो रहेछु भनेर आफूलाई आफै धिक्कार मान्दै थिए भूपेन्द्र पनि। बिचरा भुन्टीले केही गल्ती नगर्दासम्म पनि जेलसम्म हाल्न भनेर तयार भएर यहाँसम्म लिएर आए। बिचरा भुन्टीको त गल्ती केही रहेनछ। यिनीहरू दा बहिनी र भाइकै कारण आज यतिसम्म हुनु पर्यो। श्रीमतीको अगाडि कति लाज मर्दो भयो मेरो यो समाजमा भन्दैछन् भूपेन्द्र। बिचरा भुन्टी भने आफ्नी आमा बिरामी भएको टेन्सनमा रन्थनिँदै घर भने पुगेकी हुन्। र उता टोकाले पनि काम खोजिरहेका छन्, काहीँ काम भेटेका छैनन्। तर अब भुन्टीलाई फोन गरेर कामको विषयमा सोधौँ भने पनि भुन्टीको हालत कस्तो छ भन्ने कुरा टोकलेलाई थाहा। तर अब जसोतसो आमाको उपचार गर्नको लागि भए पनि भुन्टीले पैसा कलेक्सन गर्नुपर्छ भन्ने उनीहरूलाई लाग्न थालेको छ। तर भुन्टीको घरमा त्यस्तो भएको थाहा पाएपछि अब भूपेन्द्रले पैसा भुन्टीलाई दिएला नि त। तर त्यो केटाले सारा कुरा बताइसकेपछि भने भूपेन्द्रले पक्का पनि भुन्टीलाई पैसा दिएर आफ्नी आमाको उपचार गर्न लगाउँछन् होला। र त्यसपछि के हुन्छ त? र के साँच्चीकै भूपेन्द्रले त्यो जेलमा बसेको केटाबाट सत्य र वास्तविकता ओकलेकै हुन् त? त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।